नमस्कार। शिक्षा सम्बन्धी सरोकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा सञ्चालित बहुउपयोगी शैक्षिक कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस शैक्षिक कार्यक्रममा हामी शिक्षा सम्बन्धी विविध नयाँ र विशेष सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। शिक्षा मानव सभ्यताको विकासको केन्द्र हो। बदलिदो समयअनुसार शिक्षाको आयाम र सामर्थ्यमा पनि व्यापक परिवर्तन हुँदै गएको छ। सृजनात्मक, व्यवहारिक र उत्कृष्ट स्तरको शिक्षा प्रदान गर्दै लामो समयदेखि निरन्तर उत्कृष्ट नतिजा ल्याउन सफल एक शैक्षिक केन्द्र हो मोडर्न सेकेन्डरी बोर्डिङ स्कुल। भक्तपुर दधिकोटमा अवस्थित यस स्कुलका फाउन्डर प्रिन्सिपल बाबु काजी कस्पालले आफ्नो जीवनमा आधारित कथावस्तु लिएर भर्खरै मात्र कृपा नामक पुस्तक विमोचन गर्नुभयो। एक report.
This program is supported by Samakhusi English Boarding School, Samakhusi, Kathmandu, Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Mount Glory Boarding School, Jhagat.
ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्।
गणनायकाय गणदैवताय गणाध्यक्षाय धीमहि गुणशरीराय गुणमण्डिताय गुणेशानाय धीमहि गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि। एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
मोहना छेत्री खनालज्यू, राग रागिनी इन्टरटेनमेन्ट सिर्जना नगर भक्तपुरका अध्यक्ष श्री कपिल कस्पालज्यू, पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष श्री पुष्कर राज बुढाथोकीज्यू। आसन ग्रहण गर्ने क्रममा गायक तथा सङ्गीतकार शैलेश सिंहज्यू, आदरणीय वरिष्ठ गायक दीपक खरेलज्यू र जति जो जो अतिथिहरू कार्यक्रमको दौरानमा पाल्नु हुँदै जानुहुनेछ र म यहाँबाट आसन र अब मैले अघि पनि भने, हाम्रो आजको यस आसन ग्रहण कार्यक्रम अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा गीत प्रस्तुत।
विमोचन समारोहमा यहाँहरू माझमा आफ्नो स्वागत मन्तव्यका साथै प्रकाशकको तर्फबाट आफ्ना केही भनाइहरू, छोटो मिठो सारगर्भित मन्तव्य व्यक्त गरिदिनुको लागि घोस्ट राइटिङ नेपालका अध्यक्ष श्री कमल ढकालज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
म गरिमामय र ऐतिहासिक कार्यक्रम फेरि पनि भन्छु, किनभने साहित्य र सङ्गीत एउटै सङ्गममा एउटै परिवारबाट जन्मिरहेका छन्। त्यस कारणले यो ऐतिहासिक र गरिमामय कार्यक्रम पनि हो। यस गरिमामय कार्यक्रमका सभापति आदरणीय गोरक्षबहादुर मुख्य प्रधान, जसको गीत सुनेर हामी बिहानै बेलुकै दिउँसै दिक्क लाग्दा खुसी लाग्दा गीतहरू सुन्छौँ, आदरणीय चेतन कार्की प्रमुख अतिथि। यहाँ फेरि अरू विभिन्न जस्तो कानुनको एउटा व्याख्याता, कलेजको प्रिन्सिपल मात्र होइन लेखक पनि हुन्छ डाक्टर युवराज सर, प्रकाश सायमी एउटा इन्साइक्लोपिडिया, मैले होइन धेरै मान्छेले भन्छन् कति ज्ञान बोकेर त्यो दिमाग बसिरहनु भएको छ प्रकाश सायमी, राजु सिंह, सम्पूर्ण तपाईँहरू, किनभने सम्पूर्ण तपाईँहरू नै अतिथि हो, सम्पूर्ण तपाईँहरूलाई मेरो हार्दिक नमस्कार छ, स्वागत छ। यो साहित्य र सङ्गीतको सङ्गममा हामीले घोस्ट राइटिङ नेपालको तर्फबाट तपाईँलाई स्वागत गर्न उभिएका छु। म प्रकाशकको तर्फबाट, अदृश्य कसपालको तर्फबाट पनि स्वागत गर्न उभिएको छु। तपाईँहरू धेरै मध्ये धेरैलाई थाहा छ पनि होला, धेरैलाई थाहा छैन पनि होला घोस्ट राइटिङ नेपाल के हो यो। कति मान्छेले भन्थे पहिला पहिला मलाई सुरुमा भूत लेखन, भूतले लेखिदिन्छ भन्थे, तर धेरै मान्छेले अब थाहा पाइसक्नुभयो, किनभने हामीले यो कृपासम्म आउँदा 61औँ पुस्तक हो। हामी मानव जीवन लेखिरहेछौँ, धेरै मान्छेहरूको जीवन लेखेका छौँ। हरेक मान्छे, तपाईँहरू यहाँ उभिनुभएको मान्छे, ड्यान्समा आसीन मान्छे र बाहिर हिँडिरहेको मान्छे, प्रत्येकको कथा छ र त्यो कथा लेख्नुपर्छ भनेर हामी लागिरहेछौँ। यो कुरो नेपालमा, नेपाल भन्ने देशै नरहँदा 10,000 वर्ष अगाडि, 7,000 वर्ष अगाडि, 5,000 वर्ष अगाडि, 4,000 वर्ष अगाडि थियो, तर लन्डनमा 300 वर्ष अगाडि सुरु भयो घोस्ट राइटिङ नेपाल, घोस्ट राइटिङ, र त्यही घोस्ट राइटिङको एउटा नेपालको ब्रान्च हामीले चलाइरहेका छौँ र मान्छेको कथा लेखिरहेका छौँ।
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो आजको यस सुभाष महादिश्री गीती एल्बमका गायक 12 वर्षका बाबु श्री अदृश्य कस्पालज्यूलाई स्वागत गीत प्रस्तुत गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
बुद्धको शरणमा जाने हो भने शान्तिको मार्ग रोज्ने हो भने, बुद्धको शरणमा जाने हो भने शान्तिको मार्ग रोज्ने हो भने, बुद्धले भने मानिस दुखी छ, दुःखको कारण हामीले बुझ्नु छ। बुद्धले भने मानिस दुखी छ, दुःखको कारण हामीले बुझ्नु छ। आर्य अष्टाङ्गिक सत्य मार्ग, आर्य अष्टाङ्गिक सत्य मार्ग, मुक्ति मिल्ने यही नै उपाय। बुद्धको शरणमा जाने हो भने शान्तिको मार्ग रोज्ने हो भने। ताली बजाएर नगर्नेको थाहा हुँदैन, लोभ र मोहको पछि लागि, लोभ र मोहको पछि लागि मानिस आफै दुखी हुन्छ। बुद्धको शरणमा जाने हो भने शान्तिको मार्ग रोज्ने हो भने, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। धन्यवाद।
श्री राजु सिंहज्यू, त्यसै चर्चित गायक तथा सङ्गीतकार श्री अजर जङ्गमज्यू मायाको चिनो प्रदान गर्ने।
This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Samakhusi English Boarding School, Samakhusi, Kathmandu.
दर्शकवृन्द, राजधानीका विभिन्न स्कुल तथा कलेजहरूको विविध पाटोहरूको चर्चा र रिपोर्टहरू सङ्कलनको क्रममा आज हामीले काठमाडौँ सुकेधारामा अवस्थित बागमती बोर्डिङ स्कुलका फाउन्डर डिरेक्टर सुरेन्द्र कुमार सिटौलाका भनाइहरूलाई लिएर एक रिपोर्ट तयार गरेका छौँ। अबको सन्दर्भमा सोही रिपोर्ट।
हाम्रो स्कुलको स्थापना 2043 साल फागुनबाट हामीले स्टार्ट गरेको क्लास। नक्सालमा एउटा भाडाको ठाउँमा थियो, 5 रुपियाँ जग्गा लिएर नक्साल भगवती बाल चोकमा, काठमाडौँको वडा नम्बर 1 पर्छ अहिले त, त्यहाँबाट हामीले स्टार्ट गरेको। It was very hard होइन, किन शून्यबाट कुनै स्टार्ट गर्नलाई सुरु गरेर चाहिँ नि एउटा कथा चाहिँ के छ भने एक दिन हामी स्टार्ट गरेर बस्यौँ चाहिँ नि यसो साइनबोर्ड राखेर बागमती बोर्डिङ भनेर। बिहानदेखि हामी दुई तिनजना साथी बसेका छौँ, बिहान 10 बजेबाट बसेको 3 बजिसक्यो, एकजना मान्छे आउँदैन। अनि के हो यो भनेको, अनि गेटबाट एउटा मान्छे पस्ने बित्तिकै साह्रै आनन्द आयो। अब यसलाई चाहिँ जसरी पनि फकाएर अब उ गर्नुपर्छ भन्ने सल्लाह भयो। अनि उसले प्रस्ताव के राख्यो नयाँ आउनेले भने, ल मेरा 3जना छन्, 3जनामा तपाईँहरू दुईवटाको फ्री गर्नुहोस्, एउटाको म तिर्छु भन्नुभयो। त्यही 2, 3, 4 क्लासका कति हुन्, ल हामीले ल हुन्छ भनिदियौँ। अनि त्यसरी हामीले स्टार्ट गऱ्यौँ र अहिलेसम्म आइयो। स्थापना काल भनेको 43 साल भनेको it was real traditional form of education थियो त्यहाँनिर होइन। एउटा थियो अब अतिरिक्त क्रियाकलापहरू यताउता, अब यी IT साइटी यताउता केही पनि थिएनन्। It was purely यो चाहिँ नि के अरे आश्रम पाराको के ऋषिमुनि आश्रममा पढ्थ्यो नि, त्योभन्दा अलिक फरकको क्लासरुममा राखेर पढाउने, लेखाउने, नोट लेखाउने, होमवर्क गराउने त्यही हुन्थ्यो। अरू एक्टिभिटी साधारण खेलकुदहरू गर्थ्यौँ, तर अहिलेको जस्तो थिएन। अनेस्टली स्पिकिङ गर्दाखेरि साधारणतः अब म आफै टिचर भएको हुनाले म त्यतिखेर युनिभर्सिटीमा पढाउँदै थिएँ, त्यसले गर्दाखेरि बिस्तारै चाहिँ नि हामी बढ्दै आयौँ। अहिले त अतिरिक्त क्रियाकलाप अलिक बढी नै गराउँछु, किनभने एरिया अलिक बढी नै छ यहाँ स्कुलको। हामीले उपभोग गरेको एरिया चाहिँ नि अब यहाँ चाहिँ नि के छ भने जीवन जिउने कला हो क्या। त्यहाँ एजुकेसनमा चाहिँ त्यो grading A+ 4x4 GPA ल्याउने भन्दा पनि जीवन जिउने कलामा उसलाई कसरी पोख्त बनाइन्छ, कुन कुन डाइमेन्सन हुन् एजुकेसनका भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन। त्यसमा पहिलो कुरा त उसलाई चाहिँ नि फेयरलेस बनाउने हो फर the right कजको लागि। त्यो learn to say no, right to dissent, असहमत हुने अधिकार तेरो छ फर the right cause भन्ने कुरो पहिलो कुरो दिने हो। अर्को कुरो चाहिँ हाम्रो नैसर्गिक जुन मानवीय सभ्यताको सुरुको जुन मानवीय सभ्यता यो भूभागमा, यो एसियाको भूभागको इन्डिया, यो भारतवर्ष भनौँ न, यो चाइना इन्डिया यो भित्र जुन हाम्रा पुर्खाहरूले अङ्गीकार गरेका जुन नोबल एउटा चाहिँ नि एप्रोचहरू थिए, भावनाहरू थिए, त्यसका कल्चरहरू थिए, सभ्यताका परिभाषाहरू थिए, धर्मका परिभाषाहरू थिए, जीवनका परिभाषाहरू थिए, हो त्यो बारेमा हामीले अहिलेको पुस्तालाई गराएनौँ भने त्यो ठुलो अपराध हुन्छ। किनभने त्यो गराइएन भने अब आउने पुस्ता ज्यादै दुखी हुन्छ कि। उनीहरूसँग बिल्डिङ होला, धन होला, पैसा होला, तर ज्ञानको हिसाबले त्यो ज्ञानी भएन, जीवन बुझ्ने अर्थमा त्यो पुगेन भने त्यो जतिसुकै भए पनि त्यो दुखी हुन्छ। त्यसैले अहिले युरोप सुखी भएर पनि दुखी छ नि अमेरिका। त्यो हाम्रो चाहिँ यो उसमा यो हाम्रो संस्कारमै त्यो भएको हुनाले त्यसलाई हामीले अहिलेको नयाँ पुस्तालाई दिनुपर्छ भन्ने उसमा हामीले गरिरहेको छौँ। त्यहाँबाट गएका सबै बच्चाहरू कहाँ कहाँ एक्ज्याक्टली कहाँ पुगे भन्ने जानकारी त्यति मलाई छैन होइन। हामीले त्यो अलिअलि राखेका छौँ, धेरै पनि राखेका छैनौँ। र मेरो जानकारीमा आएअनुसार चाहिँ कोही अब जस्तो अहिले सिनियर एसोसिएट प्रोफेसर होला विक्रम गजुरेल भन्ने, टिचिङ हस्पिटलमा न्युरो फिजिसियन छ ऊ होइन।
इन्जिनियरिङ उसमा छन् फिल्डमा धेरै जसो, अब बाहिरतिर अरू अरू फर्मल एजुकेसन्सहरूमा पनि छन्। र विडम्बना के भने यहाँका 80% बच्चाहरू दुःखका साथ भन्नुपर्छ, they leave the nation, even 90% छोड्छन्, विदेशमा छन्। अहिलेको ट्रेन्ड पनि त्यस्तै त्यस्तै छ। अब यो कुरो त्यसैले कहिलेकाहीँ मलाई स्कुल होइन विदेशमा पठाउने मेन पार्ट पो बनाएको हो कि मैले जस्तो पनि लाग्छ होइन। अब विदेश पठाउने दिन बाबुआमा पनि एयरपोर्टमा ठुलो खादा लाएर माला लाएर अनि त्यो गौरवका साथ फेसबुकमा हाल्नुहुन्छ होइन। त्यो छ। त्यसैले उनीहरू आफ्नो उसमा चाहिँ नि यहाँ पढ्ने बच्चाले जीवन अलिकति बुझाएको छ। किन बुझाएको छ भने संस्कृत एजुकेसन कम्पलसरी छ। एउटा किताबै बनाएको छ हामीले छुट्टै संस्कृतको एउटा छुट्टै टिचर राखेका छौँ हामीले, फुल टाइम टिचर हाई स्कुलमा। प्राइमेरी क्लास 5 देखि हामी संस्कृत थाल्छौँ। ज्ञान सागर भन्ने एउटा किताब छ, त्यसमा चाहिँ अब उपनिषद, गीता, वेदका कुराहरू त्यहाँ चाहिँ छन्, यिनै कुराहरू छन् र अरू एक्टिभिटी। ल अब यो स्कुलमा अहिलेको पुस्ताको चाहिँ के देखिन्छ भने, हुन त हामी स्कुलमा चलाइरहेछौँ होइन, अब मेरो जीवन त यसैमा जान्छ, तर मलाई दुःखसाथ भन्नुपर्छ अहिलेको पुस्ताको देशप्रति विश्वास छैन। त्यसैले तिनीहरूले अब यहाँ पढ्ने बच्चाहरू, कुनै पनि प्राइभेट स्कुलमा पढ्ने बच्चाहरूको पहिलो अब्जेक्टिभ हुन्छ देश छोड्ने, 12 क्लास कम्प्लिट गरिसकेपछि यहीँ बसेर मेरो डेस्टिनी बन्छ, मेरो भविष्य बन्छ, यो मेरो देश हो, मैले बनाउनुपर्छ भन्ने त्यसो रहेन। त्यो एउटा विडम्बनापूर्ण छ। अब त्यसलाई अब पछिका दिनहरूमा जब बाहिरी संसार पनि यस्तै किसिमका समस्याहरू, जातीय रेसिस्ट फिलिङहरू जस्तो संसारमा अहिले आइरहेछ अमेरिका लगायत युरोपमा, यस्तै भएर बाहिर चाहिँ नि ज्यादै अप्ठ्यारो हुने अवस्था रहेको अवस्था मात्रै बाध्य भएर यहाँ बस्ने हुन् एउटा अवस्था, कि त नेसनभित्रकै जुन रिसोर्सेसहरू छ त्यसलाई सही परिचालन गरेर एउटा आउने पुस्तालाई चाहिँ यो छ है, यो दिन सकिन्छ भन्ने एउटा सुविश्वस्त बनाउने किसिमको सरकारका प्लान एन्ड पोलिसी आइदियो भने तिनीहरू यहाँ बस्लान्। त्यो मलाई बडा यो मेरो मैले देखेको समस्या। र अर्को स्कुलले गर्नेहरू उसलाई दिने जस्तो आध्यात्मिक ज्ञानका कुराहरू भए, हाम्रा मानवीय सभ्यताका पुराना हाम्रा चिन्तनहरू भए, हाम्रा ऋषिमुनिले परिमार्जन परिभाषित गरेका चाहिँ नि मान्यताहरू भए, ज्ञानका कुराहरूमा दर्शनहरू भए, यी कुराहरूलाई कुनै पनि स्कुलले दिनुपर्छ। र बागमतीले चाहिँ एउटा संस्कृत एजुकेसन छुट्टै किसिमले फुल टाइम एउटा टिचर राखेर किताब जनक शिक्षाबाट चाहिँ नि संस्कृतको किताब ल्याएरै हामी पढाउँछौँ। एउटा अर्को कुरो जीवनको स्वास्थ्यलाई राम्रो राख्नलाई योगाको हाम्रो फुल फ्लेजमा योगा टिचर्सहरू हुनुहुन्छ। र अरू एक्टिभिटिज, इन्टरनल एक्टिभिटिज भनेको अब पावर पोइन्ट प्रेजेन्टेसनदेखि लिएर रिसर्च गर्ने, अब लाइब्रेरी, ई लाइब्रेरीदेखि लिएर प्रत्येक क्लासमा चाहिँ हाम्रो चाहिँ नि डिजिटल क्लासरुम छ। यहाँ हामी करिब करिब वर्षको 3 लाख रुपियाँ नेटलाई बुझाउँछौँ। प्रत्येक क्लासमा ओभरहेड प्रोजेक्टर छ, स्क्रिन छ त्यहाँ, र गुगलबाट तुरुन्तै हामीले कुनै पनि विद्यार्थीलाई कुनै पनि समयमा उसलाई चाहिएका कुराहरू हामी डाउनलोड गरेर उसलाई इन्फर्मेसन दिन सक्छौँ। र त्यो अनुसार चाहिँ नि हामीले यो गरेको करिब करिब 1 वर्ष भयो यो डिजिटल क्लासमा चाहिँ पुरै गएको। पेरेन्ट्सहरूलाई अहिले पनि अब पेरेन्ट्सहरू चाहिँ के भने जुझारु पेरेन्ट्सहरू छन् यहाँ भने, upper middle class, middle class र केही लोवर क्लासेसको पेरेन्ट्सहरू हुनुहुन्छ यहाँ। र उहाँहरूलाई चाहिँ नि अब धेरै जसोले चाहिँ बुझ्नुहुन्छ र थोरै जसो अहिले पनि ट्रेडिसनल रूपमा अलिकति पढाइतिर मात्रै भइदियो हुन्थ्यो भन्ने हुनुहुन्छ। अब भए पनि अब हामीले दिने कुराहरू दिएका छौँ के, उहाँहरूले बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ, तर स्कुलले बुझेर हामीले स्कुलले गर्नुपर्ने एउटा बेसिक दायित्व जुन हो धरतीमा, समाजमा, राष्ट्रमा, त्यो हामीले गरेका छौँ। And I am very happy that student चाहिँ नि असल राम्रा छन् यहाँ, किनभने राम्रो उनीहरूको पारिवारिक वातावरण निकै राम्रो छ। त्यसमा कमी कमजोरी छैन। हुन त मान्छे आफै पर्फेक्ट हुँदैन, मैले सबै दिन्छु भन्नु होला होइन, केही छुटेका हुन सक्छन्, एब्सोल्युट त कोही पनि हुँदैन, एब्सोल्युट भन्दा डेथ मात्रै हो। तर मेरो ब्रह्मले देखेसम्म दिने कुराहरूमा केही कम्प्रोमाइज नगरिकन हामीले उनीहरूलाई दिएको छ। र एउटै कुरो, कुनै पनि यहाँको बच्चा चाहिँ के छ भने एउटा कन्फिडेन्टका साथ आफ्ना कुराहरू प्रस्तुति गर्न कुनै पनि फोरममा, कुनै पनि मासको अगाडि हिचकिचाउँदैन, त्यो छ यहाँ चाहिँ। र एउटा कुरो, हामीसँग टिचरसँग कसैसँग पनि डराउँदैन, यो हामीले मेन्टेन गरेको छ। र धेरै अरू स्कुलका धेरै पेरेन्ट्सहरू चाहिँ अलिकति यहाँ आएपछि डिसिप्लिन बिग्रियो भन्ने पनि हुनुहुन्छ कोहीहरू। अलिकति खुला उसमा उसलाई एउटा सीमाभित्र राखेर उसलाई छोडिदिनुपर्छ, किनभने जति बेलासम्म उसले टिचरप्रति आत्मीयता एउटा साथीको भाव ल्याउँदैन उसले सिक्नै सक्दैन, डराएर सिक्दैन, उसले खुसी भएर सिक्ने हो। खुसी बनाउने चाहिँ नि पहिलो दायित्व हुन्छ। त्यसैले अब अर्को सालदेखि त अब हामी अझ यसलाई एउटा चाहिँ जोयफुल मोडमै कम्प्लिटली लान्छौँ, स्पेसली लोवर क्लासेसहरूलाई अप टु ग्रेड 7। अब त्यसदेखि माथि पछि अलिकति लोड दिँदै दिँदै गएर उनीहरूलाई त्यही किसिमको लाने।
This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Samakhusi English Boarding School, Samakhusi, Kathmandu.
दर्शकवृन्द, विद्यार्थी, अभिभावक, शैक्षिक संस्था र सरकारी शैक्षिक निकायबीचको पारस्परिक सम्बन्धको रूपमा अघि बढिरहेको यस शैक्षिक कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई टेलिफोन या इमेल मार्फत जानकारी गराउन सक्नुहुन्छ। आजको लागि कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम न्यू होराइजनका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Samakhusi English Boarding School, Samakhusi, Kathmandu.